नमस्कार। हामीले यस समयमा चाहिँ संवाद चौतारी कार्यक्रम तपाईहरुमा सञ्चालन गर्दै आइरहेका थियौं। तर आजबाट चाहिँ हामी आत्माको कुराकानी गर्ने कि भनेर आत्मदिप रेडियो कार्यक्रम सञ्चालन गर्दैछौँ। आज यो हाम्रो कार्यक्रम चाहिँ पहिलो अङ्क हो। यस कार्यक्रमको सञ्चालन चाहिँ हाम्रो नारायण प्रसाद देवकोटा सरले गर्नुहुन्छ। मैले चाहिँ आज उहाँलाई चाहिँ रेडियोमा कसरी कुराकानी गर्न सकिन्छ भनेर मात्र अलिकति उहाँलाई पहिलो अङ्क भएको हुनाले गाइड मात्र गरेको हो। तपाईँ अहिले हामीलाई सुन्दै हुनुहुन्छ रेडियो लाङटाङ 90.3 मेगाहर्जको साथै रेडियो लाङटाङको फेसबुक पेजबाट पनि हामीलाई सुन्दै र हेर्दै पनि हुनुहुन्छ। हामी यस कार्यक्रममा चाहिँ आत्मभित्रको कुराकानी गर्नेछौँ। तपाईँ अहिले हामीलाई नुवाकोट एफएमबाट पनि सुन्दै हुनुहुन्छ। हामीले यस कार्यक्रम चाहिँ दुवै रेडियोहरूबाट सञ्चालन गर्ने गरेका थियौँ। हामी करिब आधी घण्टा तपाईँहरूसँग तपाईँको मनको कुराकानी गर्नेछौँ। यस कार्यक्रममा तपाईँभित्रको मनको कुराकानी गर्दै कार्यक्रमलाई हामी निरन्तर सञ्चालन गरिरहनेछौँ, होइन त नारायण सर?
एकदम एकदम हो।
कस्तो हुन्छ, अलिकति हामी कार्यक्रमको आज कुराकानी गरौँ न।
धन्यवाद छ। म आजबाट चाहिँ आत्मदिप रेडियो कार्यक्रम रेडियो लाङटाङ 90.3 बाट चाहिँ सुरुवात गर्दैछु। यस कार्यक्रम मलाई जुन सञ्चालन गर्न दिनुभएको छ, रेडियो लाङटाङप्रति हार्दिक आभार प्रकट गर्दै यस कार्यक्रम चाहिँ वास्तवमै अब आत्मदिप भनेपछि आत्मा भनेको चेतना अथवा ईश्वर जुनसुकै शक्ति मान्न सक्छन्, फरक फरक कोणबाट चाहिँ बुझाइ हुन्छ मान्छेको। त्यसको उज्यालोतर्फ चाहिँ हामी कसरी जान सक्छौँ, हाम्रो जीवन चाहिँ उज्यालो कसरी चाहिँ ग्रहण गर्न सक्छ, उज्यालो कसरी प्राप्त गर्न सक्छ भन्ने विषयमा हामी यसमा केन्द्रित रहनेछौँ। अबका अङ्कहरूमा हामी यसै विषयहरूमा चाहिँ केन्द्रित रहनेछौँ। जस्तै आत्माको बारेमा छलफल, आत्मा के हो त, शरीरमा आत्मा हुन्छ कि हुँदैन, देख्न सकिन्छ कि सकिँदैन, आत्मालाई बुझ्न सकिन्छ कि सकिँदैन, आत्मासित शक्ति हुन्छ कि हुँदैन, हामीलाई जीवित केले बनाउँछ, यी बारेमा हामी छलफल गर्नेछौँ।
हजुर
त्यसै गरी मन, शरीरमा मन पनि हुन्छ, हामी सबैलाई थाहा छ। मन पनि शरीरमा हुने भएपछि मन के हो? यो दृश्य शक्ति हो कि अदृश्य शक्ति हो? यसले शरीरमा कसरी काम गर्दछ, यसले कसरी विचारहरूलाई चाहिँ ग्रहण गर्दछ, कसरी विचारहरूलाई प्रवाह गर्दछ, प्रकृति र यसको बीचमा के छ सामञ्जस्यता जस्ता कुराहरूको विषयमा हामी यो आत्मदिप रेडियो कार्यक्रमबाट हामी छलफल गर्नेछौँ। त्यसै गरी ब्रेन मुख्य मास्टरको रूपमा बुझिरहेका छौँ हामीले। हाम्रो शरीरमा हुने ब्रेनको शक्ति के हो, ब्रेनले कहाँ कहाँ कनेक्सन गर्छ, शरीरका कुन कुन सूक्ष्म तन्तुसँग कनेक्सन गर्छ, भौतिक या पराभौतिक, कसरी चाहिँ त्यसले चाहिँ काम गर्दछ र ब्रेनले के को रूपमा चाहिँ अथवा कस शरीरमा के को रूपमा चाहिँ काम गरिरहेको हुन्छ, यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। त्यसै गरी शरीर, हाम्रो शरीर हामीले देखेका छौँ, हाम्रै शरीर जस्तो लाग्छ, मेरै शरीर जस्तो लाग्छ, हजुरकै शरीर जस्तो लाग्छ, तर यो शरीर के हो, शरीरभित्र के छन् जुन हामीलाई कहिले हँसाउँछ, कहिले रुवाउँछ, कहिले दुखी बनाउँछ, कहिले खुसी बनाउँछ, ती कहाँबाट ग्रहण भइरहेका छन् र शरीरले ती चाहिँ आफ्ना जनेन्द्रिय मार्फतबाट चाहिँ अभिव्यक्ति गरिरहेका हुन्छन्, कसरी गर्दछन् भन्ने विषयमा हामी छलफल गर्नेछौँ। त्यसरी आनन्द र खुसी सबैलाई चाहिने कुरा, सबैले खोजिरहेका आनन्द र खुसी त्यो कहाँबाट प्राप्त हुन्छ, के हो त त्यो? त्यो छ कि छैन हामीसँग? बाहिरी दुनियाँबाट प्राप्त हुन्छ या प्रकृतिबाट प्राप्त हुन्छ या हाम्रै शरीरबाट प्राप्त हुन्छ, त्यसबारेमा पनि हामी छलफल गर्नेछौँ। ब्रह्माण्ड र शरीर, ब्रह्माण्ड के हो? ब्रह्माण्डको आफ्नै नियम छ, गति छ, शरीरको छ कि छैन त भन्ने कुरा, र कनेक्सन कसरी हुन्छ? ब्रह्माण्डमा भएका विभिन्न पदार्थ म्याटरसँग चाहिँ हाम्रा शरीर कसरी कनेक्सन हुन्छन्, कनेक्सन हुन के आवश्यकता पर्दछ र कनेक्सन गराउनलाई हामीले के अभ्यास गर्नुपर्छ, यसबारेमा हामी छलफल गर्नेछौँ। त्यसरी आध्यात्मिक विज्ञानको बारेमा हामी यसमा बृहत छलफल गर्नेछौँ। सबभन्दा ठुलो विज्ञान आध्यात्मिक विज्ञान, सँगसँगै भौतिक विज्ञान। हामीलाई यो पनि लाग्न सक्छ भौतिक विज्ञान मात्रै संसार हो भनेर बुझिरहेको हुन पनि सक्छौँ र आध्यात्मिक विज्ञान मात्रै संसार हो भनेर बुझिरहेका हुन्छौँ। यो दुवैको कनेक्सन छ कि छैन, कनेक्सन हुन्छन् कि हुँदैनन्, यिनीहरू बीचमा सन्तुलन छ कि छैन भन्ने बारेमा, यसबारेमा हामी अलि व्यापक रूपमा चाहिँ छलफल गर्नेछौँ। त्यसै गरी मन शान्त रहने, लाग्छ मेरो मन शान्त छ, खुसी छ, आनन्द छ, कति समयसम्म त्यो मन शान्त, कति समयसम्म कुनै अड्कल गर्न सकिएको छैन, अन्दाज गर्न सकिएको छैन। एकछिन मन शान्त छ, अब म शान्त हुन्छु, शान्त छ, एकछिन पछाडि फेरि मन भड्किरहेको हुन्छ। किन हुन्छ त्यस्तो अवस्थाहरू? मानिसको जीवनमा किन आइरहन्छ त्यस्ता चरणहरू? त्यो चरणहरूलाई हामी कसरी चाहिँ पार गर्ने, अर्थात् हाम्रो मनलाई सदैव शान्त कसरी राख्न सकिन्छ, शान्त र स्थिर कसरी हुन सकिन्छ भन्ने कुराहरू पनि हामी यस आत्मदिप कार्यक्रमबाट तपाईँहरूको बीचमा पस्कनेछौँ। चिन्ता, तनाव, डिप्रेसन यो पनि हामीसँगै छ। यो किन उठ्छ, कहाँबाट उठ्छ, यसको स्रोत के हो? भनिन्छ चिन्ता छैन, धेरैले भन्नुहुन्छ, तर चिन्ता, तनाव, डिप्रेसन छ। त्यसको निराकरणको उपाय के हुन्, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, बिस्तारै हामी यी तत्त्वबाट कसरी बाहिर निस्कन सक्छौँ भन्ने बारेमा पनि छलफल हुन्छ। विचारको शक्ति सबभन्दा ठुलो शक्ति, विचारको शक्ति। हरेक विवेकशील प्राणीमा विचार उत्पन्न हुन्छ। त्यही भएर त मानव जीवन सर्वोत्कृष्ट बनिएको छ। उसँग विवेक छ। विवेक भनेको राम्रो नराम्रो छुट्याउन सक्ने क्षमता, असल खराब चिज छुट्याउन सक्ने क्षमता, धेरै थोरै छुट्याउन सक्ने क्षमता, यस्ता यस्ता धेरै क्षमता छन्। त्यही भएर विवेकशील प्राणी भनिन्छ। यो विचार शक्तिले हाम्रो शरीरलाई कसरी सञ्चालन गरिरहेको हुन्छ, मनलाई कसरी चाहिँ सञ्चालन गरिरहेको हुन्छ, ब्रेनलाई कसरी चाहिँ सञ्चालन गरिरहेको हुन्छ, ब्रह्माण्डमा कसरी चाहिँ सञ्चालित भइरहेको हुन्छ, ब्रह्माण्डका विभिन्न तरङ्गसँग यो विचार शक्ति कसरी तरङ्गित भइरहेको हुनेछ भन्ने बारेमा पनि हामी छलफल गर्नेछौँ, प्रसारण गर्नेछौँ। मुख्य कुरो म को हुँ, म किन आएँ, यो संसारमा म आउनुको कारण के थियो, कहाँ थिएँ म, कसरी आएँ, के गर्न आएँ, यस बारेमा पनि हामी छलफल गर्नेछौँ। डर, सबै कुराको फियर, डर छ हामीलाई। यो डरको स्रोत के हो? डर थियो कि थिएन? डर रहन्छ कि रहँदैन? डर के हो? डरले के गर्छ? हाम्रो मानव जीवनको यात्रालाई कहाँ पुर्याउँछ? कसरी टुङ्ग्याउँछ अथवा कसरी जाज्वल्यमान बनाउँछ, उज्यालो बनाउँछ? यसलाई कसरी हटाएर चाहिँ उज्यालोतर्फ लान सकिन्छ? त्यसबारेमा पनि हामी आत्मदिप कार्यक्रमबाट प्रसारण गर्नेछौँ। भनिन्छ सबै आध्यात्मिक धर्म संस्कृति सबैको बारेमा छ। मन्दिर के हो, ईश्वर के हो, भगवान के हो, छन् कि छैनन्, भगवानका जाने बाटो के हो, भगवान कति छन्, यी बारेमा पनि हामी छलफल गर्न सकिन्छ। र समग्रमा हाम्रा शरीर कसरी सञ्चालन हुन सक्छन्, ब्रह्माण्ड र हाम्रो शरीर बीचको सन्तुलन के हो, यी बीचमा फरक छन् कि छैनन्, फरक भए के छन् अथवा समान छन् भने कसरी छन्, यस्ता बारेमा चाहिँ हामी यो आत्मदिप रेडियो कार्यक्रमबाट प्रसारण गर्नेछौँ।
हजुर, तपाईँले सुनिरहनु भएको छ रेडियो लाङटाङ 90.3 मेगाहर्जको साथै रेडियो लाङटाङको फेसबुक पेजबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ। अहिले हाम्रो नारायण सरले भन्नुभएको सबै कुरा चाहिँ एउटै कार्यक्रममा समावेश गर्दैनौँ हामी।
त्यसलाई चाहिँ चरणबद्ध रूपमा तपाईँको मनको कुरा खोज्न अथवा मनको भावना बुझ्ने गरी बिस्तारै क्रमशः त्यसलाई ब्रेकडाउन गर्दै कार्यक्रम सञ्चालन गरिरहेका हुन्छौँ। मैले नारायण सरको खासै अहिले परिचय दिएको थिइनँ। तपाईँलाई नारायण सरले किन कार्यक्रम चलाउन आउनुभयो र किन कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ भन्दा चाहिँ नारायण सर एकजना शिक्षक पनि हुनुहुन्छ। उहाँ अहिले मनोसामाजिक परामर्शदाता पनि हुनुहुन्छ। मनोसामाजिक परामर्शदाता भन्ने बित्तिकै तपाईँले पक्कै पनि बुझिसक्नुभयो, अहिले हाम्रो मन चाहिँ एकदम धेरै, अहिले युवाहरूको मन चाहिँ एकदम भङ्ग्रालिरहेको अवस्था, मैले चञ्चलता धेरै भयो भनेर उहाँले अध्यापन गराउँदाखेरि पनि महसुस गर्नुभएको कुरा चाहिँ हामीलाई व्यक्त गर्नुभएको थियो। त्यसो भए युवाहरूको मन शान्त गराउन अथवा तपाईँको पनि मन शान्त गराउनको लागि चाहिँ कस्तो खालको कार्यक्रम हुन सक्छ त भनेर हामीले एकदम धेरै छलफल गऱ्यौँ। छलफल गरिसकेपछि चाहिँ एउटा आत्मदिप रेडियो कार्यक्रम चाहिँ सञ्चालन गर्ने, त्यो चाहिँ हरेक हप्ताको 8:15 देखि 8:45 बजेसम्म सञ्चालन गर्ने भन्ने कुरामा टुङ्गोमा पुग्यौँ। त्यही भएर चाहिँ आजदेखि चाहिँ तपाईँले निरन्तर अब साप्ताहिक रूपमा यस कार्यक्रम सुन्न सक्नुहुनेछ। यस कार्यक्रमको पुनः प्रसारण चाहिँ आइतबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो लाङटाङमा मात्रै सुन्न सक्नुहुनेछ। त्यो चाहिँ तपाईँसँग पनि कुनै मनको कुरा, तपाईँले अरूलाई भन्न नसकेको कुरा केही म पनि रेडियो कार्यक्रम मार्फत भन्छु, मलाई पनि यस्तो खालको समस्या छ, म एकचोटि चाहिँ रेडियो लाङटाङ मार्फत रेडियो कार्यक्रम मार्फत भन्न चाहन्छु भन्ने छ भने पनि हामीलाई सम्झन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले फोन गर्न सक्नुहुनेछ। 9851069072 मा फोन गरेर तपाईँको मनको कुरा के भन्न चाहनु भएको छ त्यो चाहिँ हामी एक दुई अङ्क कार्यक्रम गइसकेपछि चाहिँ तपाईँसँग जोडिएर तपाईँको मनको कुरा पनि हामी गर्नेछौँ, होइन त नारायण सर?
एकदम। त्यो मनको कुरा हामीले लिनै पर्छ। स्रोत भनेको हामी श्रोताबाटै स्रोतहरू चाहिँ सङ्कलन गर्नेछौँ। उहाँहरूका मनका कुरा के छन् खुलस्त बताइदिनु भयो भने त्यसका चाहिँ विधि र प्रक्रिया कसरी चाहिँ उपचार भनौँ, अब के भनौँ, त्यो चाहिँ हामी यो प्रसारणबाट चाहिँ हामी गर्न सक्नेछौँ। पक्कै पनि तपाईँले भने जस्तै चाहिँ साना बालबालिकालाईदेखि लिएर हामी वृद्ध वृद्धसम्म चाहिँ अध्ययन गरिरहेका छौँ। गहिरो ढङ्गले अध्ययन गर्दाखेरि धेरै कुरा चाहिँ मनबाट चाहिँ विचलित भइरहेको देखिन्छ। जस्तै हामीमै एक दिनभरिमा 50-60 हजार विचारहरू चाहिँ हाम्रो शरीरमा चाहिँ सम्प्रेषण भइरहेका हुन्छन्। ती मनले चाहिँ तिनीहरूप्रति चाहिँ छलफल गरिरहेको हुन्छ, जसले कहिले दुखी बनाउँछ, कहिले सुखी बनाउँछ, कहिले हँसाउँछ, कहिले रुवाउँछ, कहिले रिसा बनाउँछ, कहिले क्रोधी बनाउँछ, कहिले मै हो बलवान भन्ने बनाउँछ। यी सबै कुराहरू चाहिँ आइरहेका हुन्छन्। त्यो अध्ययनबाट नै देख्न सकिन्छ, बुझ्न सकिन्छ। सानो बालकदेखि वृद्धसम्म र युवाहरूमा चाहिँ धेरै चञ्चलतापन देखिरहेको छ र यो चञ्चलतापनलाई उपचार गर्न अथवा निराकरण गर्न पक्कै पनि यो आत्मदिप रेडियो कार्यक्रमले सहयोग गर्नेछ भन्ने अपेक्षा राख्दछु म।
केही हदसम्म सहयोग हुन्छ भन्ने राखेका छौँ। यदि तपाईँलाई होइन म चाहिँ सुरुमै मेरो अनुभव अथवा मेरो मनको कुराबाट सुरु गर्न चाहन्छु भन्नुहुन्छ भने पनि ठिकै छ, तपाईँले कमेन्ट गर्नुहोला, हामी तपाईँसँग बसेर सल्लाह गरेर कार्यक्रम अगाडि बढाउनेछौँ, होइन त?
एकदम। हामीले तपाईँहरूको मनका कुरालाई हाम्रो कमेन्ट मार्फत अथवा फोन मार्फत अथवा मेसेज मार्फत जताबाट पठाए पनि तपाईँका कमेन्टहरूलाई हामी
प्राथमिकता
दिनेछौँ र त्यसैमा आधारित भएर
तपाईँले चाहेको
जस्तो उत्तर हामी बनाउने कोसिस गर्नेछौँ। तपाईँ हामी सँगै छौँ, तपाईँ हाम्रै मनका कुराहरूलाई चाहिँ एकाकार गर्ने चाहिँ प्रयासमा रहनेछौँ।
हजुर, आजै यो कार्यक्रम किन सुरु गर्नुभयो भन्ने तपाईँको मनमा पनि लाग्न सक्छ। त्यसमाको लागि चाहिँ भोलि पौष 27 गते राष्ट्रिय एकता दिवस पनि छ। पृथ्वीनारायण शाहले नसोच्नु भएको भए हामी सबै एक ढिकामा नेपाल भनेर चिनिँदैनथ्यौँ भनेर विभिन्न ग्रन्थ अथवा किताबहरूमा पढ्न पनि पाइन्छ। सायद हामीभन्दा धेरै पुस्ता अगाडिको बाहरूले त भोग्नु पनि भयो होला, तर हामी चाहिँ अलिक त्योभन्दा कमको पुस्ताले चाहिँ पढ्न मात्रै पाएका छौँ। भोलि चाहिँ राष्ट्रिय एकता दिवस हो। त्यसै सन्दर्भमा चाहिँ आजदेखि यो कार्यक्रम भोलि बिहान पुनः प्रसारण पनि हुन्छ। त्यो हुनाले चाहिँ आजदेखि चाहिँ शनिबारलाई एउटा हामीले दिन मानेर चाहिँ त्यो हुँदा चाहिँ सबैजना आज अफिस पनि जानुहुन्न, कतिपयजना चाहिँ बिदा भएर ओछ्यानमै सुत्दै हामीलाई सुन्दै पनि हुनुहुन्छ होला। चिसो अलि बढेको छ अहिले हाम्रोतिर, तपाईँकोतिर पनि चिसो छ होला भन्ने हामीले कोसिस गरिरहेका छौँ। हामीले ती कुराहरू चाहिँ हामीले महसुस पनि गरिरहेका छौँ। त्यही भएर चाहिँ आज एकता, तपाईँको र हाम्रो मनको एकता चाहिँ होस् भन्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरेको। यो 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसर पारेर आज विभिन्न ठाउँमा रक्तदान कार्यक्रम पनि हुँदैछ। यसै गरी उत्तरगया गाउँपालिका वडा नम्बर 5 कैजलेटारमा पनि आज रसुवामा पनि रक्तदान हुँदैछ। यदि हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने तपाईँको अमूल्य रगतले चाहिँ कसैको ज्यान बच्न सक्छ। त्यो हुनाले चाहिँ गएर रक्तदान गरिदिनु हुन पनि हामी अनुरोध गर्छौँ। मैले भनेको कुरा कतिको सहमत हुनुहुन्छ?
एकदम सहमत छु म, तपाईँको कुराप्रति सहमत छु, सबै कुराप्रति सहमत छु। पृथ्वी जयन्तीको जुन अवसर बनेको छ त्यो हाम्रो लागि एउटा अवसर पनि भयो। जुन सोचले चाहिँ पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गर्नुभएको थियो, हामी नेपाली भन्न पाएका छौँ, त्यो अवसरलाई हामीले प्राप्त गरेका छौँ।
हजुर।
त्यो अवसरलाई राम्रो सदुपयोग गर्नुपर्छ हामीले।
हजुर, त्यही भएर चाहिँ तपाईँको मनको कुरामा चाहिँ के के कुराहरू समावेश गर्दाखेरि अझै राम्रो हुन्छ। तपाईँहरूले हामीलाई रेडियो सुन्दै हुनुहुन्छ र म फोन मार्फत भन्न चाहन्छु भन्नुहुन्छ भने पनि कृपया फोन गर्न सक्नुहुनेछ। मैले नम्बर हजुरहरूलाई भनिरहेको छु, 9851069072 हो। यदि तपाईँको मनको कुरामा चाहिँ यो कुरा समावेश गरिदिनुहोस्, मेरो परिवारमा, मेरो बच्चामा अथवा मेरो परिवारमा चाहिँ यस्तो कुराहरूले चाहिँ अलिकति गाह्रो बनाइरहेको छ, त्यो कार्यक्रममा चाहिँ यो कुरा भनिदिनु भयो भने मेरो परिवारको जस्तै अरू परिवारमा चाहिँ नपरोस् भन्ने छ भने पनि तपाईँले त्यो नम्बरमा फोन गरेर रेकर्ड गराउन सक्नुहुनेछ भन्न चाहन्छु। अथवा हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने कमेन्ट मार्फत चाहिँ तपाईँले मन आत्मदिप रेडियो कार्यक्रममा चाहिँ मनको कुरा यस्तो यस्तो पनि हुन सक्छ है भनेर कमेन्ट गर्न सक्नुहुनेछ। हामी यो कार्यक्रम चाहिँ अब निरन्तर तपाईँहरूकै लागि सञ्चालन गरिरहेका छौँ, तपाईँकै लागि सञ्चालन गरिरहनेछौँ। यसभित्र चाहिँ ऐ भने भन्दा बाहेक चाहिँ हजुरको मनमा लागेको अझ यसलाई चाहिँ यस्तो यस्तो पनि थप्न सकिन्छ भन्ने केही छ?
अब यीले समग्र समेट्ने छन्,
त्योसँगै सङ्गीत पनि रहन्छन्, कुनै कुनै
सङ्गीत पनि रहनेछन्। र मुख्य कुरो त हजुरले भनिसक्नुभयो, हामी श्रोताबाटै चाहिँ मनका कुराहरू सङ्कलन गर्छौँ।
हजुर।
त्यसले चाहिँ हामीलाई फिडब्याकको रूपमा काम गर्छ र हामीलाई कता जाने भन्ने, हाम्रो कार्यक्रमलाई कता प्रसारण गर्ने, भन्ने कुरो चाहिँ हामीलाई निर्धारण गर्दछ।
कता निर्देश गर्ने
र मुख्य कुरो यसमा छुटिरहेको कुरो धैर्यता भन्ने आवश्यकता छ। यो धैर्यता के हो, धैर्यताको शक्ति कति हो, धैर्यताले के गर्दछ भन्ने कुराहरू पनि हामी प्रसङ्ग सहित चाहिँ लिएर आउनेछन्। र धैर्यता गर्दा मानिसहरू कहाँ पुगे, अधैर्यताले मानिसलाई कहाँ पुर्यायो, त्यो बिचमा पनि हामी छलफल गर्नेछौँ। हरेक शनिबार 8:15 बजे रेडियो लाङटाङ 90.3 मेगाहर्जमा हामी
नुवाकोट एफएममा पनि हामी सुन्न सक्नेछौँ। तपाईँ हामीलाई नुवाकोट रसुवामा हुनुहुन्छ र रेडियोबाट सुनिरहनुहुन्छ भने चाहिँ हामीलाई फोन गर्न सक्नुहुनेछ। तपाईँको फोनहरू चाहिँ फेरि फोन गरेर डिस्टर्ब गर्ने गरी चाहिँ नगर्नुहोला है। तपाईँको मनको कुरा छ भने मात्र फोन गर्नुहोला। तपाईँले अरू रेडियो कार्यक्रममा फोन गरेर विस गर्ने रेडियो कार्यक्रमहरू छन्, हाम्रा प्रशस्तै छन्। तपाईँ त्यसमा आउन सक्नुहुनेछ। 10 बजेदेखि 11 बजेसम्म नै तपाईँसँगै रहेर कुराकानी गर्छौँ हामी लोकगीतसँग सम्बन्धित रहेर। 11देखि 12 बजे पनि तपाईँलाई मनपर्ने गीतहरू चाहिँ हामीले रोज्न लगाउँछौँ। त्यो कार्यक्रमहरू छ। तपाईँले आफ्ना आफन्त र प्रियजनहरूलाई सम्झने कार्यक्रमहरू हामीसँग धेरै छ। तपाईँको जन्मदिन परेको छ, कतै यात्रा गर्दै हुनुहुन्छ र केही भन्न चाहनुहुन्छ भने पनि हामीले बिहान 6:30 बजेदेखि 7:25सम्म बिहानी यात्रा कार्यक्रम सञ्चालन गरिरहेका हुन्छौँ। तपाईँलाई परेको अप्ठ्यारो र त्यस दिनमा हुने क्रियाकलाप, तपाईँको राशिफल लगायत हामीले सबै समेटेर हामीले ती सेगमेन्टहरू राखेका छौँ। तपाईँले विस गर्छु म यस कार्यक्रम मार्फत भन्नुभयो भने चाहिँ त्यो पाउनुहुन्न। त्यो हुनाले चाहिँ तपाईँको मनको कुरा गर्नको लागि हामीले यस कार्यक्रम सञ्चालन गरेका हौँ। तपाईँको मनभित्र रहेका कुनै उकुस मुकुस छन्, यो चाहिँ मैले भने भने अरूलाई पनि राम्रो हुन्छ भन्ने छ, अथवा यो कुरा चाहिँ मैले सेयर गरेँ अथवा मैले भने भने मेरो मन चाहिँ शान्ति मिल्छ, मेरो मनलाई थोरै भए पनि भन्ने छ भने पनि हामीलाई भन्न सक्नुहुनेछ। र कुनै कुरा राम्रो छ, त्यो राम्रो कुरा चाहिँ गरेँ भने मेरो बालबालिका, मेरो आफन्त, अन्य परिवारहरूलाई पनि त्यस्तै शान्ति मिल्नेछ भन्ने छ भने चाहिँ फोन गर्न सक्नुहुन्छ।
हैन त?
त्यही हो। अब त्यही हो। र मैले श्रोतालाई फेरि भन्न चाहेँ, तपाईँ 8:15 हरेक शनिबार 8:15 जोडिनुहोस्, तपाईँको जीवनमा पक्कै परिवर्तन आउनेछ। तपाईँका समस्याहरू समाधान गर्न हामी तयार छौँ। हाम्रो यो कार्यक्रमले तपाईँको समस्या समाधान गर्ने नै छ भन्दै आफ्नो मनका कुरा पनि राख्न नभुल्नुहोला। हामी यो कार्यक्रमलाई बिस्तारै आधा घण्टाभित्र अथवा 30 मिनटमा हामी कार्यक्रमलाई धारावाहिक रूपमा चाहिँ प्रस्तुत गर्नेछौँ। त्यो समयमा टुङ्गाउन नसकेको अर्को समयमा कन्टिन्युअस जोडेर जानेछौँ। तपाईँका मनका कुरासँगै हामी छलफल गर्नेछौँ, तपाईँकै बीचमा रहनेछौँ, तपाईँकै माझमा रहनेछौँ। तपाईँहरूले पक्कै पनि यो कार्यक्रम छुटाउनुहुन्न र पक्कै पनि यो कार्यक्रमप्रति तपाईँहरूले चासो र रुचि राख्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछ।
हजुर, अब चाहिँ आजको पहिलो अङ्क भएको हुनाले हामी त्यति धेरै लामो कुराकानी गर्दैनौँ। तपाईँलाई कार्यक्रम कस्तो हुन्छ भनेर मात्र कार्यक्रमको परिचय दिएका हौँ आज हामीले। यसभन्दा अब बाँकी अङ्कहरूमा चाहिँ म आउँदिनँ, नारायण सर मात्र हुनुहुन्छ। त्यही हुनाले चाहिँ तपाईँलाई लागेको कुराहरू छ, अब यो चाहिँ यसरी जान सकिन्छ भन्ने छ भने तपाईँले मलाई पनि भन्न सक्नुहुनेछ। हामी रेडियोमा सँगै हुन्छौँ। तपाईँ रेडियो लाङटाङको स्टुडियोसम्मै आएर भन्नुभयो अथवा यहाँ आएर रेकर्ड गराउनु भयो भने पनि हामी हाम्रो यहाँ भाइहरू पनि हुनुहुन्छ,
अथवा भेटेको बेलामा
अथवा भेटेर भन्दा नि हुन्छ,
कतै भेटेर भन्दा नि मिल्छ, हामीलाई भेटियो भने हुन्छ।
हजुर, तपाईँहरूले हामीलाई सुनिरहनु भएको छ र जहाँ भेट्दा नि भन्दा केही फरक पर्दैन। तपाईँको मनको कुरा चाहिँ हामी यस कार्यक्रमभित्र समावेश गर्नेछौँ। अहिले त कतिपय गाउँपालिकाहरूले, स्थानीय तहहरूले यो मनोसामाजिक परामर्श अथवा केही पर्यो भने मनोसामाजिक परामर्शदाताहरूलाई चाहिँ उहाँहरूले काउन्सिलिङ गर्न राख्नु पनि भएको छ। उहाँहरूले पनि आफ्नो कुराहरू चाहिँ उहाँहरूले गरिरहेको कुनै मनोसामाजिक परामर्शमा कुरा गरिरहेको कुरा चाहिँ यो भन्यो भने चाहिँ अन्य साथीहरूलाई काम लाग्छ भन्ने छ र स्थानीय तहको मनोसामाजिक परामर्शदाताहरूले हामीलाई सुन्दै हुनुहुन्छ भने पनि उहाँहरूले यस कार्यक्रममा चाहिँ अझ के के कुराहरू समावेश गर्न सकिन्छ भनेर पनि दिन सक्नुहुनेछ, होइन त?
उहाँहरूबाट पनि हामीले चाहिँ लिन सक्नेछौँ। मनोसामाजिक परामर्श झन् महत्त्वपूर्ण रहनेछ, त्यसको पनि आवश्यकता छ। हरेक गाउँपालिकामा अहिले मनोसामाजिक परामर्शदाता पनि हुनुहुन्छ। उहाँहरूले यो कार्यक्रम सुन्नुभएको छ भने उहाँहरूको विचारलाई पनि हामी समेटेर छलफल गर्नेछौँ, अगाडि बढ्नेछौँ। जति सक्दो हामीले धेरै चाहिँ श्रोतागणमा पुर्याउनेछौँ। तपाईँका मनका कुरा, हाम्रा मनका कुरा तपाईँको बीचमा हामी पुर्याउने प्रयास रहनेछौँ।
हजुर, पक्कै पनि हाम्रो कार्यक्रमको उद्देश्य तपाईँले थाहा पाइसक्नु भएको छ। अब हामी अर्को अङ्कदेखि चाहिँ ती तपाईँका मनका कुराहरू समावेश गर्दै अगाडि बढ्नेछौँ। आजलाई भने चाहिँ हामी बिदा माग्नु पर्ला।
धन्यवाद। तपाईँले 8:15 नभुल्नुहोला, हरेक शनिबार 8:15, बिहानको 8:15 नभुल्नुहोला। तपाईँहरूको बीचमा म नारायण देवकोटा सधैँ 8:15 देखि 8:45 सम्म रहनेछु मनका कुरा गर्न। अहिलेसम्म सुनिदिनु भएकोमा हार्दिक धन्यवाद।
हजुर, यो कार्यक्रमको पुनः प्रसारण हामीसँग आइतबार आउने नै छ। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुभयो, तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। जो जो साथीले हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ उहाँ साथीलाई पनि धन्यवाद दिन चाहन्छु। र तपाईँको मनको कुरा गर्नको लागि हामी आइसकेका छौँ। तपाईँको मनभित्रको कुरा के के छ हामीलाई खुलेर भन्नुहोला भन्न चाहन्छु यतिखेर। त्यति भन्दै म प्रस्तोता गीता न्यौपाने पनि बिदा हुन चाहन्छु। अर्को अङ्कदेखि चाहिँ नारायण सर मात्रै आउनुहुन्छ, उहाँले आफैले ओपनिङ गरेर यस कार्यक्रमहरू सञ्चालन गर्नुहुनेछ। हामीलाई सामाजिक सञ्जाल र हाम्रो वेबसाइट www.radiolangtang.org.np र हाम्रो पात्रो मोबाइल एप्स मार्फत जो जो साथीले सुन्नुभयो उहाँ साथीलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता गीता न्यौपाने पनि बिदा हुन चाहन्छु। तपाईँ मित्र भने रेडियो लाङटाङ 90.3 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको दिन स्वस्थ मस्त बितोस्। चिसो बढेको छ, आफ्नो ख्याल गर्नुहोस्, अलिकति तातो पानी पिएर आफ्नो दिनलाई सुरुवात गर्नुहोस् भन्दै बिदा भएँ। नमस्कार।
धन्यवाद। म पनि बिदा हुन चाहन्छु।